बजार रेट पाइयो भने त केरा खेतीलाई कुनै पनि खेतीले जित्दैन के, मेरो हिसाबमा कुनै पनि खेतीले जित्दैन। अहिले पनि मेरो यो दावा छ कि राम्रो रेट पाइदियो भने, मार्केट बजार भइदियो भने यो केरालाई कुनै पनि फसिलले किसानलाई जित्दैन, किसानले नै जित्छ, अरू खेतीवालाले जित्दैन। माछाभन्दा पनि बढी नाफा यसमा छ कि, माछा खेतीभन्दा पनि बढी नाफा छ।
दर्शकवृन्द, यति बेला म 5200 भन्दा बढी केरा घारीमा रहेको छु।
अब यही उत्पादन भनेपछि तपाईँको 12 दर्जन 14 दर्जनको घरी छ।
ए हजुर,
12-14 दर्जनको घरी भएपछि एक हातमा कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 दुना 30, 2.5 दर्जन। अब हजुरको यो 30 रुपियाँ दर्जनै बिक्यो भने किसानको 2.5 दर्जनको भनेपछि त 60-75 रुपियाँ भयो भने एक हातलाई 75 भयो।
एक हातलाई मात्र
एक हातलाई मात्रै किसानले पाउनु पर्ने 75 रुपियाँ, तर 24-25 दर्जनसम्म हुन्छ कि यसमा एउटा सानो 25 दर्जन पनि सम्म।
एउटा घरीमा 25 दर्जन।
हे भगवान, नेपालमा जन्म दिने हो भने किसानको घर कहिले पनि मेरो छोराछोरीलाई र मेरो सन्तान र किसानको घरमा कहिले पनि जन्म नदिनु होला भनेर मेरो एउटा आफ्नो व्यक्तिगत बिन्ती गर्छु मैले भगवान्सँग जहिले पनि, किन यो पीडा सहन नसकेर मलाई बहुत घृणा लागिसकेको छ।
2075 सालदेखि रूपन्देहीको सियारी गाउँपालिकाका रोहित पासीले 9 बिघा जग्गाबाट केरा खेतीको सुरुवात गर्नुभयो, तर अहिले उहाँको केरा खेती 4 बिघामा मात्र सीमित भएको छ। उहाँ अहिले विस्थापित हुने अवस्थामा आइपुग्नु भएको छ। आजको भिडियोमा हामीले केरा खेती र किसानको बारेमा हामी देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। रोहित दाजी नमस्कार, आराम हुन्छ?
नमस्कार, आरामै हजुर।
कहिलेबाट सुरु गर्नुभएको तपाईँले केरा खेती?
मैले 2075 सालदेखि गरेको।
75 सालबाट।
हजुर,
कति क्षेत्रफलबाट सुरु गर्नुभएको थियो नि?
दुई बिघादेखि सुरु गरेको, 2000 बुट्टादेखि सुरु गरेको,
2 बिघा। ए, 9 बिघासम्म पुर्याउनु भयो?
9 बिघासम्म 16,000 बुट्टासम्म पुगाएँ।
हजुर,
त्यसपछि परारदेखि काम गर्दा गर्दा अहिले लगभग तपाईँको त पनि 4-5 हजार बुट्टा छ।
घटाइरहनु भएको छ।
3100 बुट्टा त पर साल असारमै ल्याएर रोपेको हो, यो पसाएको बुट्टा 3100 बुट्टा हुन्।
हजुर हजुर।
अनि पुरानो खेतीबाट 2000-2200 बुट्टा छ। त्यो त तपाईँको यो साल यसमा रोग लाएर देखेपछि त्यसमा स्याहारै गर्न छोडिदिएँ। अब नयाँ बुट्टा बचाउन सकिए छैन भने पुरानो बुट्टामा काम छैन भनेर मैले त्यो
यो कुन जातको केरा हो?
यो G9।
G9।
हजुर,
ए, अनि अघि भर्खर पनि बेच्दै हुनुहुन्थ्यो होइन?
अहिले हजुर
अघि भर्खर हामी आउँदाखेरिमा लोड गर्दै हुनुहुन्थ्यो।
गाडी गएको, लोड गएको गाडी अहिले लगभग 1700 दर्जन, 1700 दर्जन गयो।
कति बेच्नुभयो अहिले? 1700 दर्जन। ए, कति आउँछ 1700 दर्जन बेच्दाखेरिमा?
1700 दर्जन अहिलेको स्थितिमा हजुरको 17 भनेपछि त्यही लगभग 25-26 हजार हुन्छ मोटामोटी, किन 10-12 रुपियाँभन्दा बढी दिन्न व्यापारीले, ऊ आफ्नै मुखमा लिएर गएछ। अनि योभन्दा साउनमा त्यो 1700 दर्जन बेच्दा लगभग हजुरको 60-65 हजारसम्म लमसम पर्थ्यो
यहाँबाट बेच्दाखेरिमा कसरी घरीको हिसाबले बेच्नुहुन्छ कि दर्जनको हिसाबले?
दर्जनको हिसाबले।
कति रुपियाँ दर्जन जान्छ यहाँबाट?
अब दर्जन अहिले यो दसैँ बेला आएर 11-12 रुपियाँ भएछ। अनि योभन्दा पहिला त लगभग 35-40सम्म लिएर गयो।
ए, अहिलेसम्म 11 रुपियाँ दर्जनमा तपाईँले बेच्नु भएको छ।
हजुर,
अब हामीले बजारमा किन्दाखेरिमा 100 रुपियाँ दर्जनमा किन्नुपर्छ।
उपभोक्ता र किसान त, किसान र उपभोक्ता त मर्कामा परिरहेछन्। हजुरहरू अब किनेर खानेलाई महँगो, किसानलाई सस्तो, अनि व्यापारी यसमा त कमाइरहेछ। अब चौलियाले राम्रो पैसा कमाइरहेछ।
यो वर्षबाट तपाईँले केरा खेती गर्न छोड्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, हो?
यो वर्ष अब लास्ट, यही सिजन लास्ट हो, वर्ष होइन सिजन, गर्न सकिन्न अब।
ए, भनेपछि कार्तिकबाट छोड्नुहुन्छ।
कार्तिकबाट छोडिदिन्छु केरा खेती गर्न।
यो जग्गा चाहिँ तपाईँको आफ्नै हो कि लिजमा नि?
म लिजमा ल्याएको छु सर।
ए, लिजमा। कति लिजमा?
लिज हजुरको लगभग वर्षको सबै गरेर अहिले 9 बिघा सबै छ, लिजै हो सबै, लगभग 4 लाख रुपियाँ बुझाउनुपर्छ। कोही पहिला सस्तो थियो 2.5-3 लाख रुपियाँ लाग्थ्यो, अहिले लगभग 1 लाखभन्दा बढी लाग्छ, तपाईँको 4 लाखसम्म लमसम पर्छ।
यत्रो वर्ष केरा खेती गरेर छोड्न लाग्दाखेरिमा चाहिँ कस्तो लागिरहेको छ नि तपाईँलाई?
दुःख लागिरहेछ अहिले। किन दुःख लागिरहेछ भने अब तपाईँको नाफा गर्नलाई गरेको हो, आउँछ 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 गर्दा गर्दा नाफा गर्न सकिएन। सुरु सुरुमा ठिक थियो, बिच उत्पादन भएपछि नाफा गर्न सकिएन, अनि लोन पनि भयो। आफ्नो शरीरले पनि अब म बिमारी पनि भएँ, बिमारी भएको कारणले पनि अनि रोग लागेको कारणले पनि गर्न सकेको छैन।
कस्तो अनुभूति हुने छ तपाईँले चाहिँ यो यत्रो वर्षसम्म केरा खेती गर्दाखेरिमा चाहिँ होइन, अब छोड्दै हुनुहुन्छ तर पनि कस्तो फाइदा चाहिँ कतिको हुने छ कि हुने छ केरा खेतीबाट नै?
केरा खेतीमा हेर्नुहोस्, रोग लागेन भने, समयमा निस्किदियो भने, हजुरको बजार रेट पाइयो भने त केरा खेतीलाई कुनै पनि खेतीले जित्दैन के, मेरो हिसाबमा कुनै पनि खेतीले जित्दैन।
हजुर,
अहिले पनि मेरो यो दावा छ कि राम्रो रेट पाइदियो भने, मार्केट बजार भइदियो भने यो केरालाई कुनै पनि फसिलले किसानलाई जित्दैन, किसानले नै जित्छ, अरू खेतीवालाले जित्दैन। माछाभन्दा पनि बढी नाफा यसमा छ कि, माछा खेतीभन्दा पनि बढी नाफा छ यसमा।
तर तपाईँले छोड्दै हुनुहुन्छ अहिले यो वर्षबाट त, अब यो सिजन नै अन्तिम सिजन हो भन्नुभएको छ।
मैले छोडिरहेको छु सर।
यस्तो फाइदा हुँदा हुँदै पनि तपाईँले भन्नुभयो कि अरू खेतीभन्दा फाइदा हुँदा हुँदै पनि छोड्ने स्थितिमा आफ्नो स्वास्थ्य मात्र थियो कि अरू कारण पनि थियो?
अन्तिम सिजन छोड्ने स्वास्थ्य आफ्नो ठाउँमा छ, तर यही मलजल पाइएको छैन आफ्नो देशमा, कुनै सेवा सुविधा यसको छैन। अनि मलजल त सबै किसानको समस्या, ठुलै समस्या हो। अनि यो रोगको कारणले गर्दा मैले छोड्न पर्ने भइरहेको छ। अरू
यो केरामा देखिएको?
केरामा यो देखिएको सबै रोग, यो तपाईँको यो अब खाना बनाउने पात नै हो, यस्तो रह्यो पात नै हो।
हजुर हजुर, यस्तो उस भएको छैन पातको। हजुर हजुर
अब यही सुकिसकेपछि अब यो केरा कसरी मोटाउँछ, त्यो यो खानै लिन सक्दैन।
हजुर,
अब यस्तोको यस्तै हुन्छ। अब यो केराहरू भयो, पात सुक्नै गइरहेछ, अब यो पाकिरहेछ, फुटिरहेछ, केरा बिग्रिरहेछ। यो सब रोगकै कारणले गर्दा सबभन्दा ठुलो समस्या यो रोगकै कारणले गर्दा हो।
उपचार गर्नु भएन केराको?
उपचार त बहुत गरेँ, लगभग लगभग 20,000 आइसीको औषधि ल्याएर हालेँ।
ए
यतिमा 3000 3200 बुटामा 20-22 हजार आइसीको ल्याएर हालेँ त पनि यहाँ काम गरेन।
हजुर,
यही छ, सामुन्ने छ तपाईँहरूको।
अनि कुनै प्राविधिकहरूलाई, कृषि प्राविधिकहरूलाई ल्याएर देखाउनु भएन यस्तो भयो भनेर?
कृषि प्राविधिक बहुत बोलाएँ, तर अनुभव छैन अहिले हाम्रो देशको कृषि प्राविधिकहरूलाई त्यस्तो अनुभव छैन।
भनेपछि केरा खेती गर्दा त घाटै घाटा हुन्छ जस्तो लाग्यो मलाई त।
अहिले सिजन त घाटै छ। मलाई 75, 76, 77मा राम्रो नाप दिएको थियो तपाईँको नभए। त्यसपछि मैले केरा खेतीमा आम्दानी लिन सकिनँ। उत्पादन जति पनि लिएँ
हजुर, उत्पादन नै एकदमै भयो, रोग लागे पनि उत्पादन चाहिँ भइरहेछ।
जति एकदमै भइरहेछ। अब यही उत्पादन भने तपाईँको 12 दर्जन 14 दर्जनको घरी छ।
ए हजुर,
12-14 दर्जनको घरी भएपछि एक हातमा कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 दुना 30, 2.5 दर्जन। अब हजुरको यो 30 रुपियाँ दर्जनै बिक्यो भने किसानको 2.5 दर्जनको भनेपछि त 60-75 रुपियाँ भयो भने एक हातलाई 75 भयो।
एक हातलाई मात्र।
एक हातलाई मात्रै किसानले पाउनु पर्ने 75 रुपियाँ हो। तर अब यो तपाईँको 25 रुपियाँ पनि पर्दैन।
हजुर,
यो सब कारणले गर्दा उत्पादन अब यो प्रोडक्सन अब रोग नलागेको भए यो प्रोडक्सन लिन सक्थ्यो। यही केरा तपाईँको मोटो हुन्थ्यो, बजारमा जाँदा राम्रो हुन्थ्यो। अब योभन्दा बढी मोटा हुनै सक्दैन।
यो G9 होइन, यो G9 चाहिँ तपाईँले खेती गर्नुको कारण के छ नि?
जिनाइ नै जात त जिनाइ नै हो।
अरू जातका केराहरू पनि छन् होइन?
यसको एउटा मतलब ऊ के छ भने यसको खुबी भनेको तपाईँको छिटो हुँदै के छिटो हुन्छ।
हजुर,
अनि 14-15 महिनामा खेत खाली गर्न सकिन्छ, हजुरको बुट्टा मार्केट पुर्याउन सकिन्छ। अनि यसको एउटा खासियत के छ भने एकैचोटि लाउनु हो भने तपाईँको भनौँ एकै हप्ता लाउनु हो भने यो पसाउने बेलामा एकै हप्तामा एकै महिनाभित्र सबै टोटल राम्रो नराम्रो सबै एकैचोटि पसाएर रेडी हुन्छ।
यो कहिले लगाउनु भएको तपाईँले?
यो मैले तपाईँको 82 81 को असार 5 गते लगाएको हो।
ए अहिले चाहिँ अब यो बेच्ने बेला भइसक्यो, अब यो चाहिँ अन्तिम पनि हो अब।
बेच्ने बेला भइसक्यो। अब अन्तिम मेरो तर्फबाट अन्तिम हो।
ए लगभग कति घाटा तपाईँले यत्रो वर्षसम्म अनुभव गर्दाखेरिमा कति घाटा अथवा कति नाफा बेहोर्नु भयो नि, कस्तो भयो नि?
मैले अहिलेको अवस्थामा लगभग तपाईँको 2 वर्षदेखि लगभग 24-25 लाख रुपियाँ घाटा बिहोरिसकेँ। पर साल 13 लाख रुपियाँ, 13-14 लाख रुपियाँ भएको थियो। यो साल पनि 13-14 लाख नै घाटा हुन्छ। 24-25 लाख रुपियाँ बिहोरिसकेँ, घाटा भइसक्यो। अब हामी जस्ता सानो साना किसान लिजमा लिएर 24-25 लाख रुपियाँ घाटा लाग्नु भनेको त ढाँडै सेक्ने हो। आफ्नो कट्ठा पनि छैन बेचेर तिर्ने। अब यो कुन कसरी यसको निकास खोज्ने हो, यही दिमागले काम गरेको छैन।
त ठुलै छ है,
ठुलै छ घरि
यत्रो पनि फल्दो रहेछ, फल्यो
25, 24, 25 दर्जनसम्म हुन्छ कि यसमा।
ए एउटा घरीमा 25 दर्जन।
एउटा सानो 25 दर्जन पनि सम्म हुन्छ।
रोग नलागेको भए त,
रोग नलागेको भए तपाईँको 24, 25, 15 त म्याक्सिमम हुन्छ के हजुर।
यस्तो यो रोग नलागेको भए तपाईँले केरा खेती गर्न छोड्नुहुन्थ्यो?
मजा छोड्थेन। रोग नलागेको भए त्यो तपाईँको यो त दोस्रो अब यो यसमा झन् फाइदा हुन्छ नि। यसमा लगानी निकाल्न पर्यो लगभग लमसम बराबर। यो दोस्रो लटको त राम्रो फाइदा हो नि। यसमा बिउ ल्याउन परेन, धेरै मलजल गर्न परेन, धेरै उ गर्न परेन। एकचोटि मलजल हाल्दैछ जोत्दैछ त्यही पुरानै मलजलले काम गर्छ। अनि यो त तपाईँको अब यत्रो राम्रो बच्चा छ, यसले हुर्काउन पनि डर भएन।
यो बच्चा हो यसको, यो हुर्किरहेको चाहिँ यहीँबाट नै फेरि हुर्किन्छ।
बच्चा हो सक्कर, हजुर फेरि हुर्किन्छ। अब
के गर्यो भने अब तपाईँले अन्तिममा भनिदिनुहोस् कि होइन, केरा खेती गर्न चाहनुहुने कुनै पनि किसानहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब कोही पनि किसान हुनुहुन्छ भने, केरा खेती गर्ने इच्छुक किसान हुनुहुन्छ भने उहाँहरूले आफ्नो बलमा तपाईँको एसी प्लान्ट उहाँको छ भने आफै मैले मार्केटमा सप्लाई गर्न सक्छु भन्ने गर्न आँट गरेर काम गर्न सक्नुभयो भने सफल हुनुहुन्छ, नत्र व्यापारीको भरमा केरा खेती नगर्नु होला साथीहरू भनेर मेरो अनुरोध छ।
एसी प्लान्ट भयो भने चाहिँ फाइदा हुन्छ, कसरी फाइदा हुन्छ त्यसो भयो भने चाहिँ?
एसी प्लान्ट भयो भने अब यो बिग्रिरहेको छ, उसले आफ्नो हिसाबले पकाएर आफ्नो हिसाबले बेच्छ, आफ्नो प्लान्ट गर्छ, प्लान्टेसन गरेर पकाएर बेच्छ, आफै ग्राहक बोलाउँछ, आफै ग्राहक बोलाएपछि मार्केटको रेट बेच्न पायो, आफ्नो उत्पादन भएको चिज उसलाई घाटा सस्तोमा फाल्न पाएन, त्यो उताबाट पनि नाफा भयो।
हजुर हजुर।
त्यस कारणले गर्दा ऊ आफ्नो प्लान्ट लाएर खेती गर्न सफल भयो भने राम्रो हुन्छ, नत्र त्यो बरु खेती नगरे हुन्छ अरूको भरमा। मेरो विचारमा
तपाईँको यो प्लान्ट नहुँदाखेरिमा नै तपाईँलाई घाटा भएको पनि हो, त्यो यदि प्लान्ट भइदिएको भए पार।
मलाई घाटा भएको हो, नाफा हुन्थ्यो, किनभने आफै बेचेर 3 दिन एक दिन पकाएको केरा 3 दिनसम्म एसीको केरा रोकिन्छ, त्यो 3 दिनसम्म बेच्न पाए त यो बजार बिकेन भने अर्को बजार त एसीमै राखेर बेच्न पाउँछ नि मान्छे त। त्यस कारणले गर्दा आफ्नो सेवा सुविधा आफ्नो गाडी छैन भने केरा खेती केरा किसान धेरै गर्न त अब म त्यति भन्दिनँ कि नगर्नुहोस्, तर धेरै मात्रामा म जस्तो यस्तो उ गरेर यति गर्छु उति गर्छु यस्तो हुन्छ भनेर नआँट गरे हुन्छ साथीहरूलाई मेरो अनुरोध गर्छु मैले।
तपाईँ त रूपन्देही जिल्लाको सबैभन्दा ठुलो कृषक नै हुनुहुन्थ्यो केरा खेती गर्नेमा।
अब मैले आफ्नो मुखले त भन्न मिल्दैन, किन अब अरू पनि हुन सक्छन्, तर अब विचारमा मेरो त्यही हो, तर अब अरू साथीहरू पनि निस्कन सक्छन्, पहिलो नभए पनि दोस्रो त पक्कै पनि जस्तो लाग्छ। मेरो जतिको म खेती गर्ने मान्छे 11-12 बिघा प्लट गर्ने बिघा सकभर दोस्रो तेस्रोमा पर्न सक्छु।
तपाईँहरूले यस्तो बेर्नाहरू पनि बेच्नुहुन्थ्यो यो केराको?
बेर्ना बेचेको हो बिच 4-5 भनौँ 4-5 हजारको बेर्ना बेचेको हो।
ए हजुर। ए अहिले त बेर्ना पनि भइरहेछ। अब के गर्ने अब यो सबै फालिसकेपछि सबै मास्दिने, अब यो छोडिदिने कि के गर्ने, तरकारी लगाउने कि अथवा के गर्ने सोच्नुहुन्छ?
अब यो सब जोत दिने, मास दिने हो सर, मास दिने, मास दिने हो, छोडिदिने। अब यो अब यसमा यो साल मासेर यो मङ्सिरमा मासेर तपाईँको गहुँ छरिदिने विचार गरेर त्यसपछि प्लान के होला सोचौँला।
यसरी विस्थापित हुम्ला केरा खेतीबाट भन्ने सोच्नु भएको थियो कहिले?
सोचेको थिएन मैले, सोचेको थिएन, सोच थिएन मेरो त्यो, बाँचेन्जेल नै गरौँला भन्ने सोच थियो, तर यो रोगले गर्दा विस्थापित बनायो। अरू साथीहरूले भन्छन् जाम यता उता कपिलवस्तुतिर यता, तर मेरो यो देखेर विस्तार गर्छु भने कपिलवस्तुबाट पनि अफर आइरहेको थियो साथीहरूको, जग्गा छ आउनुहोस् गरौँ भनेर, नाइ पार्टनरमा पनि गरौँ भनेर भनिरहेको थिएँ, तर मैले पार्टनरमा पनि नगर्ने, गर्ने एक्लै गर्ने।
तपाईँले त अझै विस्तार गर्छु पनि भन्नुभएको थियो बिचमा होइन? अहिले आफू कृषक भइरहँदाखेरिमा चाहिँ कस्तो अनुभूति भइरहेछ आफूलाई कृषक भनेर चिनाइरहँदाखेरिमा?
मलाई लाज लाग्छ कृषक हो भनेर भन्ने चिनाउँदा मलाई लाज लाग्छ।
किन त्यस्तो? कृषकले त खाना दिन्छ, अन्न दिन्छ, सबै कुरा दिन्छ।
अब सबै कुरा देख्दा कृषकको कुनै भ्यालु चाहिँ छैन हाम्रो नेपालमा। किसान नेपालमा किसानले त सबै उत्पादन गरिरहेछन् भनौँ, अब जीविकोपार्जन गर्नलाई, शरीरलाई उ गर्नलाई, हरेक प्राणीलाई उ दिनलाई किसान नै उत्पादन गरिरहेछ, जोतभोग गरेर सबै गरेर। तर किसानलाई यस्तो गरौँ उस्तो गरौँ भने कुनै पनि फेसिलिटी, कुनै पनि निकाय छैन। छ कहाँ छ? भाषणमा, मञ्चमा छ, तर फिल्डमा छैन। कुन किसान कसरी मरिरहेछ, के भइरहेछ, के भएछ के भएको छैन भनेर त्यो मतलब छैन, सरकारलाई पनि छैन, कुनै निकायलाई पनि छैन। अनि भाषण दुनियाँ मञ्चमा गरेर उ गरेर दुनियाँभरको फेसिलिटीहरू किसानलाई छ, तर यथावतमा प्रमाणित छैन, मतलब फिल्डमा आएर ऊ छैन। बाहिर बाहिर त भुकिरहेछन् नेताहरूले त गरिरहेछन्।
कस्तो लाग्छ नेताहरूले आश्वासन दिँदाखेरिमा किसानहरूलाई गर्छु भन्छन्?
मलाई त चित्तै मलाई त विश्वासै लाग्दैन। मेरो घाँटी कसैले काटेर राखिदिए किसानलाई विश्वास लाग्दैन। म विश्वास गर्ने कुन हो? जब आएर यथार्थ किसानको फिल्डमा आएर ऊ काम गरिदिन्छ, मतलब ऊ सब आश्वासन दिन्छ, नगरेसम्म मलाई विश्वासै लाग्दैन। देशको परिस्थिति र किसानको परिस्थिति बुझेर मेरो आत्माले के विचार गर्नु, म भगवान्सँग के प्रार्थना गर्छु भने गरिरहेको छु। म व्यक्तिगत आफू भगवान्सँग प्रार्थना, हे भगवान्, नेपालमा जन्म दिने हो भने किसानको घर कहिले पनि मेरो छोराछोरीलाई र मेरो सन्तान र किसानको घरमा कहिले पनि जन्म नदिनु होला भनेर मेरो एउटा आफ्नो व्यक्तिगत बिन्ती गर्छु मैले भगवान्सँग जहिले पनि। किन यो पीडा सहन नसकेर मलाई बहुत घृणा लागिसकेछ।
किसान आफू किसान हुनुभन्दामा पहिला गर्व थियो, तर अहिले यो अवस्था आएर देखेर मैले बरु हे भगवान् हात जोडेरै भन्छु, मेरो यो जन्म दिने हो भने किसानको घरमा, यो नेपालमा फेरि जन्म कहिले पनि नदिनु होला किसानको घरमा। किसान भएर केही छैन किसानलाई।
किन त्यस्तो भन्नुहुन्छ तपाईँले?
किसान भनेको नेपालको लागि त कुकुर सरह पनि इज्जत छैन किसानको। जति मेहनत गरे पनि जे गरे पनि हाम्रो नेपालमा किसान दुनियाँ जे भने पनि मेरो विचारमा मेरो धारणामा किसानको कुकुर जतिको पनि इज्जत छैन के नेपालमा। न कुनै फेसिलिटी छ, न खाद छ, न भुसा, न केही छैन, तापनि चोरी चोरी ल्याएर इन्डियाबाट कहाँबाट महँगो बिउ र सब कार्य उत्पादन गरेपछि लास्टमा के छ, हात लाग्यो शून्य। जति चोरी डकैती गरेर ल्याए पनि किसानले लास्टमा त्यो त्यही हो। त्यही भएर बिन्ती गर्छु मैले, हे भगवान् नेपालमा जन्म दिने हो भने किसानको घर जन्म नदिनु होला।
के भयो भने तपाईँहरू जस्ता किसानहरू विस्थापित हुनु पर्दैन? अहिले त धेरै कृषि क्षेत्रमा हेऱ्यौँ भने धेरै किसानहरू विस्थापित हुँदै गएको पाएका छौँ हामीले।
विस्थापित हुनुको कारण मलाई आफ्नो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने कारण यही हो कि घाटा लाएर तपाईँको बजार व्यवस्थापन नभएर, बजार नपाएर, अनि तपाईँको सरकारले जुन सरकार पनि कुनै पनि निकाय सरकार सबभन्दा बढी त सरकार दोषी हो, सरकार पनि यो कृषिमा खासै चासो दिएको छैन, भाषणहरूमा दिन्छ। किसानलाई घाटा लाग्यो भने त्यो घाटा क्षतिपूर्ति बढी नदेओस् भन्न खोजेको मैले। 5 लाखको घाटा लगाइरहेछ भने 5 लाखको खेती गरेछ, आएर फिल्डमै आएर मूल्याङ्कन गरेर 5 लाख बराबर उसलाई क्षतिपूर्ति दिने हो भने अरू बढी नदेओस्, किसानको घाटा नजाओस्, आफ्नो नाफा लगानी मात्रै निस्किएपछि त नाफा त किसानले अर्को वर्ष त गरिहाल्छ नि, उसको लगानी डुबेन, केही भएन, आफ्नो श्रम त गयो गयो टेन्सन, किसान जहिले पनि मेहनत गरिरहेको छ। त्यस कारणले गर्दा सरकारले गर्यो भने गरिदियो भने यो बारेमा ठिक हुन्थ्यो।
रोहितजी, हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्न चाहन्छु, हजुरहरूले यो धेरैभन्दा धेरै सरकारसम्म पुगाउनुहोस् किसानको समस्या, अनि यो समस्या आएर कापी किताबमा टेबलमा यथावत नरहोस्, फिल्डमै आएर बुझेर जुन पनि निकायको व्यक्ति फिल्डमा आएर बुझेर यथार्थ किसानको यथावत समस्या के हो त्यो बुझेर कसरी के गर्ने यसको व्यवस्थापन गर्दै जाने भने राम्रो हुन्थ्यो।